कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 4 मा महिलाहरूको आर्थिक सशक्तिकरण र आत्मनिर्भरता प्रवद्र्धन गर्न एक महिने सिलाई कटाई तालिम सम्पन्न भएको छ। यस तालिममा वडाभरिका 41 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिमको समापन समारोहमा मायादेवी गाउँपालिकाका अध्यक्ष वलिउद्दिन खा, वडा नम्बर 4 का वडा अध्यक्ष अशफाक अहमद मुसलमान र वडा सचिव शिव गुलाम कलवार लगायतको उपस्थिति रहेको थियो। महिलाहरूलाई व्यावसायिक सिप प्रदान गर्ने उद्देश्यले उक्त तालिमको आयोजना गरिएको थियो। सो अवसरमा बोल्दै गाउँपालिकाका अध्यक्ष खाले तालिममा सहभागी महिलाहरूलाई आफ्नो सिकाइलाई व्यवहारमा उतारेर आर्थिक लाभ लिन प्रेरित गर्नुभयो। उहाँले वडाले महिलाहरूको क्षमता अभिवृद्धिका लागि आवश्यक सहयोग प्रदान गर्ने बताउनुभयो। सो अवसरमा बोल्दै वडा अध्यक्ष अशफाक अहमद मुसलमानले महिलाहरूको सशक्तिकरणका लागि वडाले आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सिप सिकेर महिलाहरूले आफ्नो जीवनस्तर सुधार्न सफल हुनेमा विश्वास व्यक्त गर्नुभयो। यस्तै वडा सचिव शिव गुलाम कलवारले तालिमले महिलाहरूलाई आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै उनीहरूलाई सिकेको सिपलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। तालिमबाट आफ्नो व्यावसायिक यात्रा सुरुवात गर्न प्रेरणा प्राप्त भएको बताउँदै यस्ता तालिमले महिलाहरूलाई स्वरोजगार बनाउन मद्दत पुर्याउने सहभागी दुर्गावती कोहारले बताउनुभयो। एक महिने तालिमको प्रशिक्षण मनिषा कोहारले गर्नुभएको थियो। तालिम मायादेवी गाउँपालिका वडा नम्बर 4 को सहयोग र सुदीप कम्प्युटर एजुकेसन सेन्टरको व्यवस्थापनमा भएको हो।